ॐ श्री गणेशाय नमः।
प्रस्तुत छ 2078 साल असार 26 गते शनिबारको पञ्चाङ्ग र राशिफल। नमस्कार दर्शक एवं श्रोतावृन्द, कुण्डली दर्पणको प्रस्तुति आजको राशिफलमा म प्रस्तोता मनोज अधिकारी यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। सर्वप्रथम आजको दिनमा जन्मदिन पर्नुहुने सम्पूर्ण महानुभावहरूमा जन्मदिनको हार्दिक शुभकामना। दर्शकवृन्द, यदि तपाईँको जीवनमा ज्योतिषसँग सम्बन्धित रहेर कुनै पनि जिज्ञासाहरू छन्, समस्याहरू छन् भने हामीलाई निर्धक्क भएर कमेन्ट गर्नुहोस्। हामी तपाईँको जिज्ञासाको समाधान गर्ने प्रयास गर्नेछौँ र हाम्रो प्रस्तुतिहरू कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला र हाम्रो प्रस्तुतिहरू मनपर्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। आजको राशिफल प्रस्तुत गर्नु पूर्व आजको तिथिमिति पञ्चाङ्गको चर्चा गरौँ। आज मिति विक्रम सम्वत 2078 साल असार 26 गते शनिबार, तदनुसार ईस्वी सन् 2021 जुलाई 10 तारिक, राक्षस नाम संवत्सर, श्री सूर्य उत्तरायण, ग्रीष्म ऋतु, चान्द्रमान अनुसार आषाढ कृष्ण पक्ष तक्षलाग औँसी तिथि बिहान 5:57 सम्म, त्यसपछि प्रतिपदा तिथि रहनेछ। पुनर्वसु नक्षत्र 1:02 सम्म, त्यसपछि तिष्य नक्षत्र रहनेछ। व्याघात योग अपराह्न 5:38 सम्म, त्यसपछि हर्षण योग रहनेछ। नागकरण बिहान 5:57 सम्म, त्यसपछि किस्तुघ्नकरण साँझ 6:27 सम्म, अन्तिममा बवकरण रहनेछ। आजको ग्रह गोचर आज मिथुन राशिमा चन्द्रमा साँझ 6:39 सम्म, त्यसपछि कर्कट राशिमा चन्द्रमा, मिथुन राशिमा सूर्य, कुम्भ राशिमा बृहस्पति, आनन्दादि योगमा छत्र योग, चन्द्रमा दिशा पश्चिम, चन्द्रमा रङ पहेँलो, वार्सुल पूर्व, योगिनी दिशा ईशान रहनेछ। आज जन्मिने बच्चाहरूको राशि मिथुन राशि साँझ 6:39 सम्म, त्यसपछि कर्कट राशि हुनेछ। आजको सूर्योदय काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहान 5:17, सूर्यास्त साँझ 7:01 हुनेछ। आजको व्रत चाड पर्वहरूमा स्नान दानका लागि औँसी रहेको छ। आजको अशुभ समयको चर्चा गरौँ। काल राहु बिहान 8:43 देखि बिहान 10:26 सम्म पूर्व दिशामा हुनेछ। यमघण्ट दिउँसो 1:53 देखि दिउँसो 3:37 सम्म रहनेछ। गुलिककाल बिहान 5:16 देखि बिहान 6:59 सम्म रहनेछ। आज यो समयमा कतै यात्रा विशेष नयाँ कामहरूको थालनी नगरेको राम्रो हुनेछ। यदि गर्नु नै परेको अति आवश्यक खण्डमा थोरै तिलको परिकार खाएर सुरु गर्नु शुभ मानिन्छ। आजको शुभ समयको चर्चा गरौँ। शुभबार बेला बिहान 6:59 देखि बिहान 8:43 सम्म रहनेछ। चरबार बेला दिउँसो 12:10 देखि दिउँसो 1:53 सम्म रहनेछ। अमृतबार बेला दिउँसो 3:37 देखि दिउँसो 5:20 सम्म रहनेछ। आज यात्राका लागि दक्षिण पश्चिम दिशा शुभ रहनेछ। यो समय चक्र काठमाडौँ नेपालको समयअनुसार तयार पारिएको हो। प्रत्येक ठाउँ अनुसार सूर्य उदय समय फरक पर्ने हुँदा कुनै पनि विशेष कार्य गर्ने योजना बनाउनु भएको छ भने योग्य ज्योतिषीको सल्लाह लिनु राम्रो हुने।
एरिज मेष राशि।
मेष राशि हुने महानुभावहरूका लागि आज तपाईँको मेहनतले नाम दाम प्रतिष्ठा मिल्न सक्ने समय रहेको छ। कर्मचारी वर्गहरूका लागि काम कार्यको प्रतिफल पाउँदा मन उत्साहित बन्न सक्ने समय हो। तपाईँको मेहनतले कामहरू राम्रो सम्पादन हुन सक्ने समय छ। आज शुभचिन्तकहरूको सल्लाह सुझाव प्राप्त गर्न सक्ने समय रहेको छ। कृषि पशुधनको क्षेत्रमा हुनुहुन्छ भने आज सकारात्मक देखिन्छ। राजनीति सामाजिक जीवनमा हुनुहुन्छ भने उच्च मूल्याङ्कन हुन सक्ने समय हो। वैदेशिक क्षेत्रका काम कार्यहरू अगाडि बढ्नेछन् र पनि शनिबारको दिन हो। नेपालको परिवेशमा बिदाको समय रहेको छ। अफिसियल काम कार्यहरू भने नहोला। घरायसी काम कार्यको क्षेत्रमा अगाडि बढ्न सक्ने समय छ भने आज व्यवसायी वर्गहरूका लागि आर्थिक सुधारको महसुस गर्न सक्ने समय छ। बढ्दो माग अनुसार वस्तुहरू खरिद बिक्रीका लागि दिन सकारात्मक रहेको छ भने आज साँझको समयबाट चन्द्रमाले राशि परिवर्तन गर्दै गर्दा पारिवारिक जीवनमा भने केही असमझदारीपन बढ्न सक्ने समय छ। प्रेम जीवन त्यति राम्रो देखिँदैन। मनोभावना बुझेर बढ्ने कोसिस गर्नुहोस्। विद्यार्थी वर्गहरूले अलि बढी मेहनत गर्नुपर्ने समय छ भने स्वास्थ्य पक्षमा सामान्य ख्याल गरेर अगाडि बढ्नु राम्रो हुनेछ। आज तपाईँको साँझको समयपछि मन केही विचलित रहन सक्ने, कुनै कुराले तनाव बढ्न सक्ने समय छ। त्यो कुरामा सजग रहनुहोस्। आजका लागि शुभ अङ्क 3, शुभ रङ हरियो, शुभ दिशा पश्चिम, इष्टदेव विनायक, ओम विनायकाय नमः। यो मन्त्रलाई 21 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
टरस वृष राशि।
वृष राशि हुने महानुभावहरूले आज धेरै कल्पनाहरू मनमा खेलाउनुभन्दा तपाईँले व्यवहारिक भएर कार्यमा निरन्तर प्रयास गर्दा सफलता प्राप्त गर्न सक्ने समय रहेको छ। काम कार्यको परिणाम मिल्न सक्ने समय पनि रहेको छ। तर तपाईको कमी कमजोरीमा अरूले आलोचना गर्ने ठाउँ नदिनुहोला। धैर्य लगनशील भएर अगाडि बढ्नुहुन्छ भने काम कार्यमा प्रतिफल मिल्न सक्ने समय छ। कर्मचारी वर्गहरूले आज बोलीमा थोरै नियन्त्रण गर्नुपर्ने समय रहेको छ। बोलीले कार्यलाई विवादतिर पनि धकेल्न सक्छ, त्यो कुरामा सजग रहनुहोस्। आज शनिबारको दिन हो। नेपालको परिवेशमा अफिसियल काम कार्यहरू भने नहुन सक्छन्। आज शनिबारको दिन हो। नेपालको परिवेशमा काम कार्यहरू अफिसियल भने नहुन सक्छन्। त्यसैले आफ्नो समयको सदुपयोग तपाईले घरायसी सरसफाइको क्षेत्रमा पनि दिन सक्ने समय रहेको छ। सामाजिक क्षेत्रमा पनि बढ्न सक्ने समय हो भने आज व्यवसायी वर्गहरूका लागि व्यावसायिक पक्षबाट आय आम्दानी गर्न सक्ने समय रहेको छ। व्यावसायिक क्षेत्रमा लगाव बढ्न सक्ने र भोलिका लागि राम्रा परियोजनाहरू बनाउन सक्ने समय पनि रहेको छ भने आज साँझको समयपछि चन्द्रमाले राशि परिवर्तन गर्दै गर्दा भोलिका लागि राम्रा परियोजनाहरू बन्न सक्ने समय रहेको छ। पारिवारिक जीवनमा साथ सहयोग जुट्न सक्ने र सकारात्मक भावनाको विकास हुन सक्ने समय हो। प्रेम जीवनमा नजिकपन बढ्न सक्ने समय छ। आध्यात्मिक रूपमा केही खुसी मिल्न सक्ने समय हो भने तपाईको स्वास्थ्य पक्ष अनुकूल बन्दै जानेछ। आजका लागि शुभ अङ्क 2, शुभ रङ सेतो, शुभ दिशा दक्षिण, इष्टदेव सिद्धिदात्री, ओम सिद्धिदात्रै नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्।
जेमिनाई मिथुन राशि।
मिथुन राशि हुने महानुभावहरूले आज तपाईको भाग्यमा निर्भर हुनुभन्दा कर्ममा विश्वास गरेर बढ्नु राम्रो हुनेछ भने आज तपाईको भोलिका लागि राम्रा अवसरहरूको खोजी गर्न सक्ने समय पनि रहेको छ। तात्कालिक फाइदा मध्यम हुन सक्ने समय हो भने आज थोरै रिस आवेगहरूलाई कन्ट्रोल गर्नुपर्ने दिन रहेको छ। दिन त्यति नराम्रो होइन, तर तपाईले आफ्नो कमी कमजोरीहरूलाई सुधार गर्दै गन्तव्यमा अग्रसर हुन सक्ने समय पनि हो भने आज तपाईले मेहनत गरेको क्षेत्रबाट प्रतिफल हासिल गर्न सक्ने समय रहेको छ। आज विशेष शनिबारको दिन हो। नेपालको परिवेशमा बिदाको समय रहेको छ भने आज तपाईले आफ्नो समयको सदुपयोग घरायसी काम कार्यको क्षेत्रमा गर्न सक्ने दिन पनि रहेको छ। आज व्यवसायी वर्गहरूका लागि सहकर्मीहरूबाट हौसला प्राप्त गर्न सक्ने समय रहेको छ भने आज तपाईको आर्थिक पक्ष, आम्दानी पक्ष राम्रो नै हुन सक्ने समय रहेको छ। पारिवारिक सम्बन्धमा आज सुमधुर सम्बन्ध बन्न सक्ने दिन हो। निकटपन बढ्न सक्ने समय छ भने तपाईले आफ्नो सन्तानसँग समय बिताउँदा केही खुसी महसुस गर्न सक्ने समय रहेको छ। तपाईको प्रेम र वैवाहिक सम्बन्धमा एकअर्कामा सकारात्मक भावनाको विकास हुन सक्ने समय रहेको छ। साथ सहयोग प्राप्त गर्न सक्ने र प्रेमीको राम्रो व्यवहारले मन खुसी रहन सक्ने दिन रहेको छ भने आज तपाईको अध्ययन पक्ष सकारात्मक नै देखिन्छ। मेहनत गर्दा प्रतिफल प्राप्त गर्न सक्ने दिन हो। स्वास्थ्य पक्ष अनुकूल रहनेछ। शुभ अङ्क 1, शुभ रङ रातो, शुभ दिशा पूर्व, इष्टदेव गणेश भगवान, ओम गणेशाय नमः। यो मन्त्रलाई 10 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
क्यान्सर कर्कट राशि।
कर्कट राशि हुने महानुभावहरूका लागि आज कार्यक्षेत्रमा भोलिका लागि राम्रो अवसरहरूको खोजी गर्न सक्ने समय रहेको छ। आज काम कार्यको क्षेत्रमा काम गरे अनुसार पूर्ण सन्तुष्टि नमिल्न सक्छ र पनि मेहनत गर्दा प्रतिफल प्राप्त गर्न सक्ने समय हो भने काम कार्यको क्षेत्रमा राम्रो बनाउनका लागि रिस आवेगहरूलाई थोरै कन्ट्रोल गरेर बढ्नुपर्ने समय रहेको छ। केही निराशापन, आलस्यताले केही कार्यहरू पनि अधुरै रहन सक्छन्, त्यो कुरामा सजग रहनुहोस्। र पनि नेपालको परिवेशमा आज बिदाको समय रहेको छ। शारीरिक थकानलाई केही आराम महसुस गर्न सक्ने समय रहेको छ भने घरायसी काम कार्यको क्षेत्रमा आज ध्यान जान सक्ने समय पनि हो भने घरायसी अधुरा अपुरा कामहरूलाई पुरा गर्दै बढ्न सक्ने समय छ। कृषि पशुधनको क्षेत्रमा हुनेहरूका लागि आज दिन सकारात्मक रहेको छ भने आज व्यवसायी वर्गहरूका लागि व्यावसायिक यात्राहरू केही असफल बन्न सक्ने समय हो। यात्रा गर्दा थोरै ध्यान दिनुहोस्। आज वस्तुहरू खरिद बिक्री गर्नका लागि सामान्य दिन रहनेछ भने आय इन्कममा सुधार हुँदै जान सक्ने समय हो। साँझको समयपछि चन्द्रमाले राशि परिवर्तन गर्दै गर्दा तपाईँका लागि कार्य व्यावसायिक क्षेत्रहरूमा केही राम्रो सूचनाहरू प्राप्त गर्न सक्ने समय छ भने पारिवारिक सम्बन्धमा सल्लाह सुझावहरू प्राप्त गर्न सक्ने समय रहेको छ। प्रेम र वैवाहिक सम्बन्धमा आत्मीयतापनको अनुभूति गर्न सक्ने, विद्यार्थी वर्गहरूको लागि अध्ययनमा सुधार हुँदै जान सक्ने र स्वास्थ्य पक्ष अनुकूल रहनेछ। शुभ अङ्क 3, शुभ रङ पहेँलो, शुभ दिशा उत्तर, इष्टदेव श्रीवास्तव, ओम श्रीवास्तवाय नमः। यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
लियो सिंह राशि।
सिंह राशि हुने महानुभावहरूका लागि आज तपाईँको धार्मिक सांस्कृतिक कार्यहरूमा रुचि बढ्न सक्ने समय रहेको छ। आध्यात्मिक क्षेत्रबाट केही खुसी अनुभव गर्न सक्ने समय हो। मनले चिताए अनुसारका कार्यहरू पुरा गर्दै बढ्न सक्ने समय रहेको छ भने आँटेका काम कार्यहरूमा सफलता मिल्न सक्ने समय हो। काम कार्यलाई लिएर थप नयाँ परियोजनाहरू बन्न सक्ने समय रहेको छ भने आज तपाईँको प्रयासले थोरै समयमा कार्यहरू सम्पादन हुन सक्ने समय रहेको छ। आज व्यवसायी वर्गहरूका लागि लगानीको प्रतिफल प्राप्त गर्न सक्ने समय हो। आय आर्जन पक्षमा सुधार हुँदै जान सक्ने समय रहेको छ भने दैनिकीमा आर्थिकले केही परिवर्तन ल्याउने हुँदा हर्षोल्लासको वातावरण बन्न सक्ने समय पनि रहेको छ। धनको उचित क्षेत्रमा लगानी गर्नका लागि दिन सकारात्मक रहेको छ भने र पनि नेपालको परिवेशमा आज शनिबारको दिन हो, बिदाको समय रहेको छ भने आज अफिसियल काम कार्यहरू पनि नहुन सक्छन्। तपाईँले आज सामाजिक क्षेत्रका कामहरूलाई पुरा गर्न सक्ने र घरायसी अधुरा अपुरा कामहरूलाई पुरा गर्दै अगाडि बढ्न सक्ने समय रहेको छ। सफाइतिर पनि ध्यान जान सक्ने समय रहेको छ भने पारिवारिक सम्बन्धमा साँझको समयपछि चन्द्रमाले राशि परिवर्तन गर्दै गर्दा केही असमझदारीहरू, मनमुटावहरू सिर्जना हुन सक्छन् कि त्यो कुरामा तपाईँले सजग रहेर परिवारको मनोभावना बुझेर बढ्नुहोस्। आज प्रेम सम्बन्ध सामान्य रहनेछ भने अध्ययनमा विद्यार्थी वर्गहरूले अलि बढी मेहनत गर्नुपर्नेछ। स्वास्थ्यमा विशेष सजग रहनुहोला। शुभ अङ्क 2, शुभ रङ सेतो, शुभ दिशा पश्चिम, इष्टदेव गङ्गा माता, ओम गङ्गाई नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
भर्गो कन्या राशि।
कन्या राशि हुने महानुभावहरूका लागि आज तपाईँको सानो प्रयासले केही प्रतिफल प्राप्त गर्न सक्ने समय रहेको छ। आज दैनिकी काम कार्य गर्नेहरूका लागि तपाईँको केही योजनाहरूलाई साकार पार्न सक्ने समय पनि हो भने कार्य सफलताले मन खुसी रहन सक्ने समय रहेको छ। आज काम कार्यको सिलसिलामा राम्रो मान्छेको सङ्गत बढ्न सक्ने समय हो। साथीभाइहरूबाट पनि साथ सहयोग जुट्न सक्ने समय रहेको छ। तपाईँ आफैबाट पनि केही उदाहरणीय कामहरू सम्पादन हुन सक्ने समय रहेको छ। आज विशेष नेपालको परिवेशमा शनिबारको दिन हो, बिदाको समय रहेको छ भने अफिसियल काम कार्यहरू भने नहुन सक्छ। समय केही फुर्सदिलो बन्न सक्ने हुँदा साथीभाइसँग केही रमाइलो पनि गर्न सक्ने समय रहेको छ। आज कृषि चौपाया दौपायको क्षेत्रबाट केही लाभ उठाउन सक्ने समय हो। आज व्यवसायी वर्गहरूका लागि व्यावसायिक पक्षमा नयाँ क्षेत्रमा लगानी गर्दै हुनुहुन्छ भने केही लाभ उठाउन सक्ने समय रहेको छ। दैनिकी आय इन्कम सकारात्मक नै देखिन्छ भने विश्वासयोग्य मान्छेहरूबाट पनि साथ सहयोग प्राप्त गर्न सक्ने दिन रहेको छ। साँझको समयपछि चन्द्रमाले राशि परिवर्तन गर्दै गर्दा पनि तपाईँका लागि राम्रो आर्थिक योजनाहरू बन्न सक्ने समय हो भने पारिवारिक जीवनमा ठूला व्यक्तिहरूबाट सल्लाह सुझावहरू प्राप्त गर्न सक्ने समय रहेको छ। प्रेम र वैवाहिक सम्बन्धबाट आज राम्रो साथ पाउने हुँदा हौसला बढ्न सक्ने दिन हो। विद्यार्थी वर्गहरूका लागि सकारात्मक नै देखिन्छ। स्वास्थ्य पक्ष सामान्य रहनेछ। शुभ अङ्क 1, शुभ रङ निलो, शुभ दिशा दक्षिण, इष्टदेव नवदुर्गा, ओम नवदुर्गाई नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
लिब्रा तुला राशि।
तुला राशि हुने महानुभावहरूका लागि आज धार्मिक आध्यात्मिक आस्था बढ्न सक्ने समय रहेको छ भने दैनिकी काम कार्य गर्नेहरूका लागि कामको प्रतिफल प्राप्त गर्न सक्ने समय रहेको छ। सामान्य अरूले अब्जस पनि लगाउन सक्छन्, त्यो कुरामा तपाईँले सजग रहनुहोला। आफ्नो बुद्धि विवेकको सही सदुपयोग गर्दै बढ्नुहुन्छ र कार्य वातावरणलाई अनुकूल बनाएर अगाडि बढ्नुहुन्छ भने काम कार्यको क्षेत्रबाट केही फल मिल्न सक्ने समय पनि हो। आज कुनै पनि सेवा धर्ममूलक काम कार्यले मनलाई खुसी राख्न सक्ने समय रहेको छ। आज विशेष शनिबारको दिन हो, नेपालको परिवेशमा बिदाको समय रहेको छ भने आज तपाईँको समय केही फुर्सदिलो बन्न सक्ने, आफन्तजन साथीभाइहरूसँग निकटपन बढ्न सक्ने वा सामाजिक क्षेत्रका कार्यहरूमा अगाडि बढ्न सक्ने समय पनि रहेको छ। व्यवसायी वर्गहरूका लागि आज उपलब्धि मध्यम रहन सक्ने दिन हो। आज आम्दानीले घर व्यवहारहरू चलाउन सहज बन्न सक्ने समय रहेको छ भने मेहनत गर्दा भोलिका लागि राम्रो जग बसाउन सक्ने केही विचारहरू प्रस्फुटन हुन सक्ने समय पनि रहेको छ। आज कार्य सिलसिलामा अपरिचित व्यक्तिको धेरै विश्वास नगर्नु राम्रो हो। आज चन्द्रमाले राशि परिवर्तन गर्दै गरेको अवस्था छ। साँझको समयपछि पारिवारिक जीवनमा एकअर्कामा सकारात्मक भावनाको विकास हुन सक्ने समय छ। साथ सहयोग सल्लाह सुझाव प्राप्त गर्न सक्ने, प्रेम र वैवाहिक सम्बन्धमा पनि निकटपन बढ्न सक्ने समय हो। खुसी लिन र दिन सक्ने समय छ। विद्यार्थी वर्गका लागि अध्ययनमा सुधार र स्वास्थ्य पक्ष अनुकूल रहनेछ। शुभ अङ्क 9, शुभ रङ पहेँलो, शुभ दिशा पूर्व, इष्टदेव लक्ष्मी नारायण, ओम लक्ष्मी नारायणाभ्याम नमः। यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
स्कर्पियो वृश्चिक राशि,
वृश्चिक राशि हुने महानुभावहरूका लागि आज शारीरिक रूपमा आराम मिल्न सक्ने, मानसिक तनावहरू केही कम हुँदै जान सक्ने समय रहेको छ भने आज तपाईँको काम कार्यको क्षेत्रमा गरेका कामहरूमा सफलता मिल्न सक्ने समय रहेको छ। आज काम कार्यका दृष्टिले दैनिकी काम कार्य गर्नेहरूलाई चाहिँ गरेको कामबाट केही लाभ उठाउन सक्ने समय हो र पनि शनिबारको दिन रहेको छ भने आज नेपालको परिवेशमा बिदाको समय रहेको हुँदाखेरि आज शारीरिक थकान मेटाउन सक्ने समय पनि हो। आफ्नो साथीभाइहरूसँग नजिकपन बढ्न सक्ने, केही रमाइलोमा सामेल हुन सक्ने समय पनि रहेको छ। आज तपाईँको घरायसी काम कार्यको क्षेत्रमा ध्यान जान सक्ने समय पनि रहेको छ भने व्यवसायी वर्गहरूका लागि आज व्यावसायिक आय आम्दानीमा सुधार हुँदै जान सक्ने समय रहेको छ र पनि व्यावसायिक यात्रा पनि त्यति राम्रो नहुन सक्छ, त्यो कुरामा सजग रहनुहोस्। ऋण कारोबारमा सामान्य ध्यान दिएर अगाडि बढ्नुपर्ने समय रहेको छ भने आज साँझको समयपछि चन्द्रमाले राशि परिवर्तन गर्दै गर्दाखेरि तपाईँको विचार भावनाहरूमा परिवर्तन आउन सक्ने, सकारात्मक भावनाको विकास हुन सक्ने समय हो भने आज तपाईँको पारिवारिक जीवनमा क्रमशः सुधार हुँदै जान सक्ने समय रहेको छ र प्रेम र वैवाहिक सम्बन्धमा भएका मनमुटावका भावनाहरू हट्दै जान सक्ने र एकअर्कामा नजिकपन बढ्न सक्ने, आत्मीयतापन महसुस गर्न सक्ने समय रहेको छ। विद्यार्थी वर्गहरूका लागि अध्ययनमा सुधार हुन सक्ने र स्वास्थ्य पक्षमा पनि सुधार हुन सक्ने दिन हो भने आजका लागि शुभ अङ्क 8, शुभ रङ ध्वासे, शुभ दिशा उत्तर, इष्टदेव रुद्रेश्वर भगवान, ओम रुद्रेश्वराय नमः। यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
सेजिटेरियस धनु राशि,
धनु राशि हुने महानुभावहरूका लागि आज दिनचर्या केही रमाइलो र आनन्दमा बिताउन सक्ने समय रहेको छ। दैनिकी काम कार्य गर्नेहरूका लागि आज काम कार्यमा सहज वातावरणमा सम्पन्न गर्न सक्ने समय हो। समस्याहरू समाधान गर्न सक्षम हुन सक्ने समय रहेको छ। आज कार्यभारमा सहज महसुस गर्न सक्ने समय रहेको छ भने गरेको कामको प्रतिफल प्राप्त गर्न सक्ने समय रहेको छ। सहयोगीहरूबाट पनि साथ सहयोग प्राप्त गर्न सक्ने समय हो। रोकिएका काम कार्य पनि अगाडि बढ्न सक्छन् र पनि शनिबारको दिन हो। नेपालको परिवेशमा अफिसियल काम कार्यहरू पनि नहुन सक्छन्। बिदाको समय रहेको छ भने आज तपाईँको सरसफाइतिर ध्यान जान सक्ने, साथीभाइसँग इष्टमित्रहरूसँग नजिकपन बढ्न सक्ने समय पनि रहेको छ। व्यवसायी वर्गहरूका लागि लगानीको मुनाफा पाउन सक्ने समय रहेको छ। व्यवसाय विस्तारका लागि थप परियोजनाहरू बन्न सक्ने समय हो भने साँझको समयपछि चन्द्रमाले राशि परिवर्तन गर्दै गर्दा पारिवारिक जीवनमा केही मनमुटावका भावनाहरू सृजना हुन सक्छन्। प्रेम र वैवाहिक सम्बन्धमा केही असमझदारीपन बढ्न सक्ने समय छ। यी कुराहरूमा पनि तपाईँले विशेष ध्यान दिएर बढ्नुपर्ने समय छ। साँझको समयपछि त्यति राम्रो छैन, मन केही बैचेन रहन सक्ने दिन पनि हो भने आज तपाईँको विद्यार्थी वर्गहरूका लागि अध्ययन पक्षमा त्यति राम्रो छैन, अलि बढी सङ्घर्ष गर्नुपर्ने समय छ। आलसीपन बढ्न सक्छ र स्वास्थ्य पक्षमा साँझको समयपछि खानपिन आहार विहारमा विशेष ध्यान दिएर बढ्नुहोला। आजका लागि शुभ अङ्क 7, शुभ रङ सुन्तले, शुभ दिशा पश्चिम, इष्टदेव कालिका देवी, ओम कालिका देव्यै नमः। यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
क्याप्रिकन मकर राशि,
मकर राशि हुने महानुभावहरूका लागि आज तपाईँ राजनीति क्षेत्रमा हुनुहुन्छ भने उच्च मूल्याङ्कन हुन सक्ने, सामाजिक काम कार्यको क्षेत्रमा अगाडि बढ्न सक्ने दिन हो। गर्दै गरेको कामको अरूबाट प्रशंसा हुन सक्ने समय रहेको छ। आज दैनिकी काम कार्य गर्नेहरूका लागि तपाईँ आफैमा शक्ति, साहस, जोस, जाँगर, पराक्रम बढ्न सक्ने दिन हो। कार्यप्रतिको रुचि बढ्नेछ। प्रतिस्पर्धाको क्षेत्रमा हुनुहुन्छ भने केही शुभ खबर मिल्न सक्ने दिन पनि हो भने अवसरहरूमा अग्रसर हुन सकिन्छ। शत्रु पराजित हुनेछन् भने असल मित्रजनहरूसँग निकटपन बढ्न सक्ने र साथ सहयोग सल्लाह सुझाव प्राप्त गर्न सक्ने समय हो। वैदेशिक क्षेत्रका काम कार्यहरू सकारात्मक गतिमा अगाडि बढ्न सक्ने समय रहेको छ र पनि नेपालको परिवेशमा शनिबारको दिन बिदाको समय रहेको छ। अफिसियल काम कार्य नहुँदा केही शरीरलाई आराम महसुस गर्न सक्ने समय पनि रहेको छ भने व्यवसायी वर्गहरूको लागि बन्द व्यापार व्यवसायको पक्ष सकारात्मक नै देखिन्छ। आर्थिक लाभ मिल्न सक्ने समय हो र थोरै रिस आवेगलाई कन्ट्रोल गर्नु। साँझको समयपछि चन्द्रमाले राशि परिवर्तन गर्दै गर्दा केही मनोरञ्जनको क्षेत्रहरूमा आफूलाई सामेल गर्न सक्ने समय रहेको छ। पारिवारिक जीवनमा पनि केही रमाइलो हुन सक्ने समय हो भने तपाईँको प्रेम र वैवाहिक सम्बन्धमा रमाइलो हुन सक्ने र साँझको समयपछि बिग्रिएको सम्बन्धलाई पनि सुधार गर्न सक्ने समय देखिन्छ। विद्यार्थी वर्गहरूका लागि अध्ययन पक्ष सकारात्मक नै बन्ने हो। स्वास्थ्य पक्षमा सुधार आउन सक्ने समय रहेको छ। आजका लागि शुभ अङ्क 6, शुभ रङ निलो, शुभ दिशा दक्षिण, इष्टदेव महादेव, ओम महादेवाय नमः। यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
एक्वारियस कुम्भ राशि।
कुम्भ राशि हुने महानुभावहरूको लागि आज तपाईँको मेहनत अनुसार दिनचर्या सकारात्मक बन्न सक्ने समय रहेको छ। आज दैनिकी काम कार्य गर्नेहरूको लागि गरेको कामको प्रतिफल प्राप्त गर्न सक्ने समय हो। थोरै मन चञ्चल रहन सक्छ। मनलाई स्थिर बनाएर स्थिर योजनामा बढ्नुहुन्छ भने प्रतिफल प्राप्त गर्न सक्ने समय रहेको छ। अवसरहरूमा प्रतिस्पर्धीले हस्तक्षेप पनि गर्न सक्छन्। यो कुरामा आफ्नो बुद्धि विवेकको सही सदुपयोग गर्दै आफू अग्रसर हुनुपर्ने दिन पनि रहेको छ भने आज नसोची किन अरूलाई विश्वास गर्नु तपाईँका लागि हानि पनि बन्न सक्छ। प्रतिफल सामान्य रहे तापनि भोलिका लागि राम्रो जग बसाउन सक्ने समय हो भने आज विशेष शनिबारको दिन हो। नेपालको परिवेशमा चाहिँ बिदाको समय रहेको छ। आज तपाईँको काम कार्यलाई लिएर त्यस्तो तनावहरू नरहला र साथीभाइसँग निकटपन बढाउन सक्ने समय हो। घरायसी काम कार्यको क्षेत्रमा अगाडि बढ्न सक्ने समय रहेको छ। व्यवसायी वर्गहरूका लागि व्यवसायको पक्षमा मेहनत अनुसार प्रतिफल मिल्न सक्ने समय रहेको छ। कारोबारमा सामान्य ध्यान दिनुहोला। आज साँझको समयपछि चन्द्रमाले राशि परिवर्तन गर्दै गर्दा तपाईँ आफैमा शक्ति, साहस, जोस, जाँगर, पराक्रम बढ्न सक्ने समय रहेको छ भने आज तपाईँको पारिवारिक सम्बन्धमा भएका कुनै पनि असमझदारीपनहरू क्रमशः हट्दै जान सक्ने, साँझको समयपछि भलाकुसारी हुन सक्ने समय छ। प्रेम र वैवाहिक सम्बन्धमा भावनात्मक कुराकानी हुन सक्ने, अध्ययनमा सुधार र स्वास्थ्य पक्ष पनि सुधार आउन सक्ने दिन हो। शुभ अङ्क 5, शुभ रङ हरियो, शुभ दिशा पूर्व, इष्टदेव मातृका देवी, ओम मातृका देव्यै नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
पाइसेस मीन राशि।
मीन राशि हुने महानुभावहरूका लागि आज तपाईँको काम कार्यको क्षेत्रमा आज तपाईँले मेहनत गरे अनुसार उपलब्धि हासिल गर्न सक्ने समय रहेको छ। आज तपाईँको शरीरलाई केही आराम मिल्न सक्ने दिन पनि रहेको छ। आज तपाईँको काम कार्यको क्षेत्रमा सहयोगी र सहकर्मीहरूबाट साथ सहयोग मिल्दै जान सक्ने समय हो भने आज आँटेका केही काममा सफलता मिल्न सक्ने समय रहेको छ। र पनि कुनै पनि महत्त्वपूर्ण निर्णय गर्दै हुनुहुन्छ भने थोरै शुभ अशुभ समयको ख्याल गरेर अगाडि बढ्नु राम्रो हुनेछ। नयाँ क्षेत्रहरूमा हात हालिहाल्नु त्यति राम्रो छैन। गर्दै आएको काम कार्यमा निरन्तर प्रयास गर्दै जानुहोस्। आज शनिबारको दिन हो। अफिसियल काम कार्यहरू भने नहुन सक्छन्। आज घरायसी वा सामाजिक क्षेत्रका काम कार्यमा अगाडि बढ्न सक्ने समय हो भने आज पार्टनरसिप काम केही झन्झटिलो बन्न सक्छ। व्यक्तिगत कार्यहरूमा प्रतिफल राम्रो मिल्न सक्ने समय रहेको छ। आज व्यवसायी वर्गहरूका लागि बन्द व्यापार व्यवसायको पक्षमा सकारात्मक सुधार हुँदै अगाडि बढ्न सक्ने समय रहेको छ भने कारोबारहरूमा हडबडी नगरिकन धैर्य भएर गर्नु राम्रो हुनेछ। साँझको समयपछि चन्द्रमाले राशि परिवर्तन गर्दै गर्दा तपाईँका लागि बुद्धि विवेकको सही सदुपयोग गर्दै बढ्न सक्ने, पारिवारिक सम्बन्धबाट पनि साथ सहयोग जुट्न सक्ने समय रहेको छ भने आफू आफैमा केही खुसी महसुस गर्दै बढ्न सक्ने समय रहेको छ। प्रेम सम्बन्धमा सुधार, आज तपाईँको अध्ययनमा पनि सुधार आउँदै जान सक्ने समय हो। स्वास्थ्यमा पनि सुधार आउन सक्ने समय छ। शुभ अङ्क 4, शुभ रङ रातो, शुभ दिशा उत्तर, इष्टदेव दुर्गा देवी, ओम दुर्गा देव्यै नमः। यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्। दर्शकवृन्द, चन्द्रमाको गोचर भेद अनुसार हजुरहरू समक्ष मैले आजको राशिफल प्रस्तुत गरेको छु। हाम्रो प्रस्तुतिहरू कस्तो लाग्दैछ प्रतिक्रिया दिन नभुल्नुहोला। आजको प्रस्तुतिबाट म प्रस्तोता मनोज अधिकारी बिदा लिन चाहन्छु। जय श्री।